Boston. Alright guys, ल सबैजना नमस्कार। Manu Man is back again. No Superman, no Batman, no Spiderman. AK Manu Man is back again. Mind नगर्नु होला, म टाइम टाइममा आउने नै छु, यसरी नै आउने नै गरिरहेको छु, ढिलो चाँडो भए पनि होइन। अनि सो अब आज अब तपाईँले न्युयोर्कको भ्लग हेर्नुभयो होला है, अब बस्टनको भ्लगको पालो हो, त्यही हो। बस्टनमा चाहिँ बाई the way हिजो नै हाम्रो सो सकिसक्यो क्या, दामी भयो एकदम है, रमाइलो भयो। अनि अब चाहिँ बस्टनको भ्लगलाई चाहिँ कसरी इन्ट्रेस्टिङ बनाउने भन्ने कुरा हो क्या। फेरि छगो छगो ढोका लगाऊ ल।
चाबी छैन, मैले लिएको थिएँ। तपाईँ लिनुभयो नि चाबी?
छैन लिएको, नफट गर न, म निस्केको जाउँ ल। सुरुमा चाहिँ हात मिलाऊँ न। के छ मेरो भाइ?
सब ठिक छ मेरो दाइ।
के छ मेरो भाइको साथी भतिज, के छ? ठिक छ। ओए के छ?
केही छैन।
ल गाइस, अघि म के भन्दै थिएँ भने कसरी इन्ट्रेस्टिङ बनाउने त क्या अब हाम्रो होइन बस्टनको भ्लगलाई भन्ने दिमागमा सोचिरहेको थिएँ। अनि इन्ट्रेस्टिङ बनाउनुको लागि हामी अहिले चारजना भेला भएको छौँ होइन। अनि त्यो इन्ट्रेस्टिङ चाहिँ कसरी हुन्छ भने म बाहिर निक्लेर भन्छु ल। भाइको शुभ नाम के पर्यो?
मेरो प्रमित दाइ।
प्रमिर?
हजुर, प्रमित।
प्रमित, ओके ल ठिक छ। कति भयो यता युएस बसेको?
2 years, almost 2 years होला दाइ, जनवरीमा 2 इयर्स।
भयो। जस रमाइलो भइरहेछ युएस?
रमाइलो भएछ दाइ।
स्टुडेन्ट?
रमाइलो छ दाइ, म स्टुडेन्टमै हो दाइ, म स्टुडेन्ट नै आएको।
ए।
मेरो मास्टर सकियो भनौँ। अब so far so good, everything good.
Okay ल।
त ऱ्यापर जस्तै नि।
ऱ्यापर?
ए होइन, त्यो बाना लाएर होला।
हल्का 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 ऱ्याप चाहिँ हान्ला हान्ला जस्तो चाहिँ।
स्पाइडरम्यानको गाडी रहेछ।
अस्ति दाइले ऱ्यापर भनिदिनु भएको थियो, त्यो भनेदेखि अब।
ए कसको गाडी हो? ए हो,
ए, तपाईँको गाडी पो।
हजुर।
अनि अहिले चाहिँ सो गाइज है, हामी काका भतिज मिलेर फिसिङ जाँदैछौँ, जुन चाहिँ न्युयोर्कमा पोसिबलै भएन। अनि बस्टनमा पोसिबल हुन आँटेको छ।
सार्क पक्रिदिउँ भनेको।
अनि यो पोसिबल बनाउने थोप्रा चाहिँ अब फेरि यही हो, फेरि हाम्रो भाइ। भाइ तिम्रो गीत मैले भ्लगमा हालिदिएको थिएँ कि तिम्रो गीत?
ए हालिदिनु भयो?
कमेन्टमा एक दुईवटा कस्तो राम्रो आएको यार अनरिलिज गीत त भन्ने आएर हेर एकचोटि गएर, बुझ्यौ?
हेर्नुपर्छ ल।
राम्रो छ है तर।
ल गाइजहरू, म चाहिँ अब त्यो गीत चाहिँ छिटो निकाल्छु होइन। बी पेसेन्स, म पनि हल्का पेसेन्स छु।
ठिक छ ठिक छ। ल भाइ तिमीलाई अहिले नै गुड लक पनि बधाई पनि है। तर त्यो गीत चाहिँ हाल पुरा, मलाई थोरै हुन त मैले हाल्नु नमिल्ने हो, अब तिमीले भनिहाल्यौ।
ल भाइ जान्छु है हामी।
ल, ल, ल।
कतिवटा माछा पक्रियो तपाईँको नाममा?
ए तिमीहरू फिसिङ जानु आँटेको?
अँ
ल।
अँ भने मजाले डुलाऊ, मेरो भाइलाई ल्यापटप किन्छु भन्दैछ, राम्ररी किनाइदेऊ।
ल्यापटप होइन अरे हौ, म्याकबुक।
म्याकबुक? ए अन भइसक्यो ल।
16ले गरिदिनु पर्छ।
ए 16ले? ल आम्मा नयाँ 16ले। ल ल यो अफ गरेँ मैले।
4Kमा गरिदिउँ?
हाँ?
4K कि 8K?
होइन होइन युट्युबमा चाहिँ चल्छ नि।
ए 8K चाहिँ हुँदैन रहेछ, 4K। 1080। 4K नगरिदिनु।
1080। अँ। हात गङ्ग्रो कि?
ए सिनेमेटिक खिचिदिन्छु है।
त्यहाँबाट पर्दैन।
ए।
भयो। दुई तात्यो। 16को दामी आउँदो रहेछ। अब घामले त ऱ्याक गर्ने रहेछ नि त यहाँ त यार।
3, 2, 1।
Let's go. आज चाहिँ माछा परे पनि नपरे पनि हल्का फिलिङ्समा, फिसिङको फिलिङ्समा चाहिँ इन्जोय गर्नुपर्छ ल भतिज। हाम्रो टार्गेट ल युएसको हरेक स्टेटमा फिसिङ गर्ने टार्गेट।
यो पनि मिसन हो है।
त्यही हो गाइस, अब हामी निस्केको सुरु, तर हामीलाई सुरुमा चाहिँ हाम्रो गियरहरू लिनुपर्ने छ। ला मैले रड लिनु बिर्सेँ यार मेरो।
कस्तो काक्स यो त, तर यही हो तपाईँको युनिकनेस, गएर आउनु है।
गफ दिँदै गर न।
अब काक्सको हल्का रियालिटीहरू भन्दै गर्छु एउटा एकछिन। अब के हो भने अब भ्लग टेक ओभर गरिहालेँ होइन, जहिले ढिलो गर्नुहुन्छ है, अघि हिँड्नुपर्ने खासमा यतिखेर, अनि यतिखेर नै हामी अघि हिँड्नुपर्ने, मेरो रुममा आउनुभयो, गिदी गर्नुभयो, छिटो जाउँ भनेर आफै आएको, म रेडी भइसकेँ, आफै ढिलो भइसक्यो। अनि यहाँ बाहिर पनि 10-15 मिनट एकछिन काक्सलाई पर्खेर बसिरहेको, त्यही पनि ऊ फिसिङ रड लिनु गइरहेछ।
यहाँ नबसेको भए त त्यो पनि बिर्सिने रहेछ। त्यो पनि ठिकै छ।
के बुझ्नुभयो दाइले?
फिसिङ रडै बिर्स्यो।
ए ल।
फिसिङ गर्नु गएको अरे रड बिना। ठिकै छ।
सामान किन्नु है ल, भतिजले पनि एउटा रड किन्छ।
ढिले।
के ढिले हो? What ढिले?
पुकार दाइको डाइलग होइन, भर्खर मात्रै गरेको।
कन्टिन्यू दिइरहेको छौ, कन्टिन्यू अघिदेखिको। ए हो, ए ल ल।
र तपाईँलाई जहिले यस्तो ढिलो गर्दा चाहिँ कस्तो लाग्छ हौ?
कस्तो ढिलो ढिलो मतलब?
तपाईँ अब होइन, अब तपाईँले ढिलो गरेको होइन, परिस्थितिले ढिलो गरेको बुझ्छु म होइन।
परिस्थितिले चाहिँ नभनौँ,
ढिलो गराएको,
परिस्थितिले भन्नु मिल्दैन
तर त्यो परिस्थिति सिर्जना गर्ने नि तपाईँ आफै नै हो होइन?
हो। तपाईँले सही बोल्नुभयो।
केही अलिक ल
अब के भन्नु?
ल काकी, प्रधानमन्त्रीको कल।
ओ भतिज के लिने तिमी?
म रड त चाहियो, माछा नि यहीँबाट किनेर लानु होला, त्यहाँ गएर हालिदिन्छु नि।
एउटा रड त चाहियो। काखले
थुक्पा खाने होइन?
थुक्पा यहाँ थुक्पा पाउँछ र?
अँ, हाम्रो दाइले बनाउनु हुँदैछ।
कस्तो मोटोवाला थुक्पा कि कस्तो खालको नुडल्स चाहिँ पातलो?
म चाहिँ नेपाल यो धरान बाहिरको थुक्पा I don't trust है।
पातलो होला, मोटो होला?
म पनि I don't trust है थुक्पा।
होइन, धरान जस्तो थुक्पा त कहाँ पाउँछ, तर जस अब यता युएसको जुगाड गरेर थुक्पा।
ए अब त्यो हेरौँ न होइन, सोचौँ न अहिले भोक लाग्छ कि अहिले भइहाल्छ थुक्पाको।
यहाँ हेरौँ न, प्लेसेस झिकिहाल्नु है, मेरो त शब्द उच्चारणहरू सबै प्रष्ट हुन थालिसक्यो।
Thanks bro. आम्मा ल, हाम्रो खोइ सामान यहाँ हो।
मलाई पो मचुवारा दिएको छ नि, मलाई पो।
बल्छी धुर्वे खोइ यो सेटबाट चाहिँ एक दुईवटा कुरा फ्लोटर सोटर यहीँ रहेछ, लोड पनि यहीँ रहेछ।
अन्त जसमा अर्को किन्यो मैले।
ल एक दुईवटा सामान चाहिँ रड नपुगे पनि यसको बक्स चाहिँ नेपाल पुग्छ है भतिज, बुझ्यौ? यहाँभित्र यसो
म होइन लान्छु, रड पनि पुग्छ, जसरी पनि लान्छु अब
रड नै पुग्छ।
ए ल ल।
चाहिँ।
अलराइट गाइज, ल अहिले चाहिँ हामी भर्खरै सामान गियरहरू किनेर आएको, तर आउँदा आउँदा अलिकति लेट भएर भोक भोक पनि लाग्यो होइन, त्यही भएर अहिले चाहिँ डाइरेक्ट खाना खाएर जान आँटेको। अनि यो ठाउँ चाहिँ यहाँको अलिकति युएसको हाम्रो यो के अरे यो ठाउँको नाम बस्टनको अलिकति फेमस फेमस टाइप चाहिँ रहेछ नेपालीहरूको बिचमा चाहिँ, ऐला भन्ने होइन। अनि ऐला भन्ने रेस्टुरेन्ट नै होला त होइन, ऐला भन्ने रेस्टुरेन्टमा छु म।
मम्मीसँग बोल्दै थियो हौ।
अनि यहाँ चाहिँ फेरि ऐलाको वान अफ the हो कि one and only, one of the.
One of the अर्को दुईजना नै हुनुहुन्छ।
दाइको शुभ नाम?
मेरो उज्जवल, म चाहिँ भक्तपुरबाट है।
उज्जवल भक्तपुर। ए है,
आउनु, ट्राई गर्नु, हाम्रो चाहिँ नेवारी खाना हो होइन, वान एन्ड ओन्ली अमेरिकामा नेवारी नेपाली खाना, आउनु, ट्राई गर्नु।
कहाँ हो, म फिसिङ रडहरू किनेर आइसकेँ।
दामी छ है फेरि यहाँ खानेकुरा चाहिँ, by the way ladies and gentleman.
अस्तिदेखि खाएर कस्तो लाग्यो तिमीलाई?
दामी छ, दामी छ, चित्त बुझिरहेको छ। ल अब बाँकी कुरा नलम्बाउँदै मैले चाहिँ खानु सुरु गरेँ। ल खाना खाइसकेर यो आइलाको अगाडि अनि हामीसँग चाहिँ फेरि एकजना मेम्बर थपिएको छ यहाँ, हाम्रो मेम्बर ब्रदरको आफ्नो एड्रेस दिनु पऱ्यो आफैले।
मेरो अजय महर्जन।
आम्मामा सबै काठमाडौँको नेवारहरू छ कि क्या हो यहाँ यार?
महर्जनै हो।
तपाईँ पनि नेवार है दाइ? नेवार। आम्मामा नेवार नेवार नेवारहरूले सकाइसक्यो हौ।
ब्रोको नाम के हो?
मेरो मनु यार, मनु म्यान। ल हाम्रो ब्रो चाहिँ आजको हाम्रो फिसिङ गाइड यो फेरि रेडी छ है फेरि यहाँ बाल्टिन साल्टिनहरू पनि।
फिसिङ गाइड।
हाम्रो माछाको कलेक्टर उयो माछा कलेक्ट गर्ने होइन।
अन्त ऊ विक्रम आउँदैछ अरे, ऊ आयो।
यस मेरो दाइ, ल welcome छ है, welcome छ दाइ। आम्मा दाइलाई भाइको भ्लगमा स्वागत छ। आम्मा यसरी हेर्नुपर्ने हो। हाम्रो फेरि अर्को मेम्बर आएको छ दाइ, हामी फिसिङ जाँदैछौँ नि फेरि यसो हल्का।
त्यही त माथि टाउको अब कुमसम्म नपुग्ने जस्तो गएको।
अनि कहाँ नेपालको एक मात्र लम्बु प्लेयर पो हो त पहिलाको, अहिले पनि खेल्नुहुन्छ त? स्टिल खेलिरहेको हुन्छ त बास्केटबल?
यसो गऱ्यो भने त बलै नभेट्ने रहेछ कसैले।
त्यही त, जाउँ है दाइ। दाइ भेटेर एकदम खुसी लाग्यो दाइ।
तिम्रो के अब उता सब म्युजिकतिरै होला होइन पुरै?
अँ दाइ म्युजिकतिरै हो, म्युजिक नै छ अहिले सबै कुरा दाइ। अनि अस्ति भाइहरूको सो चाहिँ कस्तो लाग्यो?
ए एकदम दामी लाग्यो। म त्यही गीत सुनिरहेको छु, तिमीहरूको गीत।
ए हो।
बच्चा।
अन्त दाइले इन्जोय गरिरहेको छ हातमा चट्ट पक्रेर हल्का। सही सही। ल उहाँ चाहिँ हाम्रो विक्रम दाइ। हामी के नामले पो तपाईँलाई पहिला तपाईँको गेम नेम चाहिँ त्यो भन्नु मिल्छ दाइ?
हुन्छ हुन्छ, मारा भन्दै।
अँ माडा। हाम्रो अब माडा दाइ अब सबले चिन्छ होला नेपालको बास्केटबल खेल्नेहरूले होइन। दाइ अब नेसनल अहिले स्टिल हुनुहुन्छ कि दाइ? अहिले चाहिँ तपाईँले अब
स्टिल भन्दा नि
अब कहिले अब गेम्सहरू भएको बेला पनि जानुहुन्छ ब्याक टु नेपाल?
भयो भने।
भयो भने अँ।
मिल्यो भने।
स्टिल खेलिराख्नु भएको छ दाइ चाहिँ बास्केटबल है, अब नेपालको one and only big man. अनि अहिले चाहिँ हामी दाजुभाइ भेट भएको छौँ। अनि यसो दाजुभाइ चाहिँ हामी पनि सँगै फिसिङ, अब यहाँ पोन्डतिर गएर यसो हल्का रिल्याक्स तरिकाले फिसिङ गर्दै बस्ने हो। त्यही हो, let's roll. यसो परे पनि नपरे पनि फिसिङको फिल्डमा बस्नु नै आनन्द छ। अलराइट गाइस, लु यही हो है हाम्रो स्पट चाहिँ। आम्मा कस्तो दामी हो, पिकनिक खेलौँ खेलौँ लाइफको। भतिज हेर न कस्तो दामी छ, जमेको छ होइन, घामले टल्केको हो भाइ, साइको न हो न,
के हो पोखरी त नि जमिरहेछ त, हल्का हल्का हो, हल्का जमिरहेछ हेर्नु न।
केही हुँदैन, फुटिहाल्छ नि, आइसले जमेको हो।
यही चाहिँ हो नि
अम्पो हो त रहेछ यार,
पोखरी
जमेको रहेछ नि त आइस त, हल्का आइस साइसहरू।
अहिले आज घाम लागेर हल्का भएछ, नत्र आज जाडो भएको
अब डिप फिसिङ हान्नुपर्छ होइन। यस्तो छ क्या, जाडोले गर्दाखेरि माछाभित्र होइन, आइसले गर्दाखेरि लुकिरहेछ क्या। यिनीहरूलाई लुक्दा लुक्दा भोक लागिसक्यो होइन, अब यिनीहरूलाई निकाल्दै चारो दिँदै ल निस्किँदैछ है हाम्रो सामान सामग्रीहरू। खै यो रड्सहरू चाहिँ ए यो ल यो चाहिँ ल लाग्दिउँ ल। हाम्रो गाइड अनुसारले चाहिँ यो ठाउँमा चाहिँ माछा पर्छ टाइप्सको कुरा छ है। अलिअलि त हल्लिएको जस्तो देख्दैछु, तर भ्यागुता हो कि माछा हो होइन।
अलिक ढुङ्गा।
ल खोइ हाम्रो यो बाल्टिन चाहिँ खोइ माछा कलेक्टर। ए ल हाम्रो केटाहरूले अहिले बस स्ट्यान्डमा बेच्छ माछा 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 भन्दै।
खाना आउनुपर्छ है गाइस।
अँ दाइ झरुमै हेभी मान्छे हुन्छ तपाईँ त, यहाँ अलिकति केयरफुल हुनु है केटा बिस्तारै भतिज। तर पानी चाहिँ आइस जमेर ऱ्याक भइरहेको रहेछ। हुन त अब माछा त्यस्तै हो, परे पनि नपरे पनि हल्का फिलिङ्समा मैले अघि भनिहालेँ। भयो भयो। ब्रोको नाम चाहिँ के पऱ्यो होला हौ?
मेरो नाम प्रितम।
प्रितम है। ब्रो पनि फिसरै रहेछ समरको तर।
माछा पाउने हो कि नै, स्ट्रगल छ है, स्ट्रगल is real है भन्दै।
हो यसो दाइको फोन विचार गरेर ब्याट्री सकिन आँटेको छ, त्यही अनुसारको क्लिप बनाऊ है।
ए हो,
चारो हानिदिइराखौँ नि त, आइरहेको छ नि त गाछमा त।
अम्बो के हो यो त? अनि आइसले त छिर्नु दिएन त।
गएन भने तल गएन भने त
गयो गयो, तर चारो चाहिँ गएन।
तल गएन, त्यहीँ अड्केछ।
त्यहीँ अड्क्यो।
अर्को तनाव क्या यहाँ फेरि।
त्यसै त्यो बल उयो नगर्नु त, तान्नु सर सर बिस्तारै तान्नु। हो।
अड्केको
अब यस्तो गर्नुपर्छ, ढुङ्गा कहाँ छ?
अड्केको त्यो।
अँ त्यो आइसमै अड्क्यो क्या।
ए हो।
विन्टर फिसिङ त। आम्मामा।
हजुर।
दाइ तपाईँकै पावर चाहिएको रहेछ। अझै औ भयो, अहो ठिक छ ठिक छ त, त्यसले नै हुन्छ, यत्रै चाहिएको। अड्किन्छ अड्क्यो।
उसले पक्रेर
ए दाइ अलिकति ए के हो
गएन।
दाइ ल एक ल है। आम्मा अलिकतिले पुरै नै जामेको रहेछ नि त नि। लु ठ्याक्कै। ओ ओ ओ अम्बो त्यो ढुङ्गा पनि नआउँछ यहाँ त गाह्रो हुन्छ रहेछ यार।
दाइ ऊ त्यहाँ सानो रहेछ।
यस
त्यहीँ परिदिएर त्यस्तो अड्केको।
के हो, जमाइरहेछ पुरै।
ओ shit.
अँ यसलाई त मै हान्नु पर्ला जस्तो छ।
ल ल, म समात्नु।
हस्
ओइ दुई तिनवटा एकैचोटि।
के भयो? अम्बो फेरि हात काट्यो।
अरे के हो बोको त नि।
अँ ढुङ्गाले भतिज ए हेर न।
ल।
ओ फेरि हेर न।
आम्मा, ढुङ्गाले धरी हात काटिदिएको। न फिसिङ नगर भन्दैछ तर।
नेचरले त के के गर्दैछ मलाई यार।
युएस फापेन कि क्या?
युएस फापेन कि के हो यार। नेचरले अस्ति चिप्लायो, आइसले लडायो।
लडायो।
कहाँ आइस लडायो?
काँचलाई फर्स्ट टाइम त्यो उयोले प्रकृतिले मारिदिएको।
हात काटेर गिद्दी भइसक्यो, अड्किरहेछ। के हो फर्स्ट सर्ट त जोत्को हो त यार। भतिज हेर न, आइसले तानिदिएको। माछा पनि परिरहेको नि, सिसा जस्तो निक्लिँदैछ। आइसले के अहिले?
आइसले हेर्दैछ।
आम्मा हो त रहेछ। ओ हेर न, आइहाल्छ अरे लिएर। ओ उनाइदिन्छ एकछिन रेडी। खोइ कहाँ गयो?
हानिसक्यो। त्यहाँ पनि बाहिरै आइसमै गयो।
रिट्राई रिट्राई। ल भतिज, अब चाहिँ ओल्डी भइसक्यो कि आइसले गर्दा।
ठाउँ चेन्ज।
ठाउँ चेन्ज हानिदिउँ, चारो पनि चेन्ज हान्दैछ होइन त?
मैले त चारो पनि चेन्ज।
हान त आइस फुट्ने गरी।
कतिको टाढो हान्नु सक्ने रहेछु म, टाढो हान्नु। अब माछा त त्यस्तै हो।
आइस लिएर आएको है। Bad timing, bad fishing ever, over bad. ल अब फिसिङ सिसिङ त्यस्तै हो होइन, अब इन्जोय पार्टी।
दुई हान्ने।
न्यु इयर पार्टी।
माछालाई पनि ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर माछाहरू है, लु पार्टी गरेर ल होइन। अब के गर्नु त नि होइन?
नसकेपछि त्यही भन्नुभयो।
हो अब यस्तै छ। अब आशा थियो कि यो बाल्टिन फुल हुन्छ, तर त्यो आशा आशै भयो, निराशामा उत्र्यो, केही छैन। To be continue.
आइसलाई लाइन्छ होइन,
आइसले गर्दाखेरि ल्याङ भयो क्या, मेरो हात पनि काट्यो, प्लास्टिक बलेको प्लास्टिकले पनि पोलो है।
जमेर होइन।
अब लाग्दिउँ।
बच्चाहरू।
Fishing going on. यता पो आइस, यो चाहिँ कस्तो खालको फिसिङ हो? के डुबाउँदैछ यार यसले त, ओभर हेभी डुबाउँदै होला है। लाग्यो लाग्यो, अब यस्तै हो।
त्यही बाटो जानु।
ल सो गाइज, अब यस्तै हो फिसिङ, कहिले कभी खुसी कभी गम होइन। जे भए पनि अब पर्नु नपर्नु ठाउँमा छ, हामीले चाहिँ इन्जोय गऱ्यौँ फिसिङ। कि गरिनँ म भतिज?
अलिअलि।
दाइले पनि फिसिङ इन्जोय गर्नुभयो होला। गऱ्यौँ, अर्कै टाइपले इन्जोय गऱ्यौँ। माछा पाउनु गरे जस्तै। अनि दाजुभाइ तपाईँहरू फिसिङ चाहिँ कति गइरहेको छ यो टाइपको कुरा सोच्नुहुन्छ होला कि। फिसिङ चाहिँ त्यो खास यस्तो हो क्या, अलिकति पेसेन्सको खेल हो होइन, अलिकति दिमागलाई फ्रेस बनाउँछ है, त्यही हो। दामी हुन्छ, थेरापी जस्तै हो क्या मेरो लागि चाहिँ। अब तपाईँहरूको लागि त अब बोरिङ चिज हुनु पनि सक्छ।
Nice to meet you, bro.
ल नाइस मिटिङ you bro. ल अब यस्तै हो होइन, माछा साछा होइन।
मारिहाल्यो।
ल ब्रो, ल ल।
Nice to meet
ल ल। भतिज, कस्तो भयो आज फिसिङको एक्सपिरियन्स?
Yes. आज अब नयाँ सालमा माछाहरूलाई चान्स।
ए हो,
नयाँ वर्षको उपलक्ष्यमा माछाहरूलाई चान्स दिएको।
ए राइट राइट, दिनु पऱ्यो नि त होइन।
पऱ्यो।
भाइ अब माछा चाहिँ नेक्स्ट टाइम ल तिम्रो बकेटमा चाहिँ।
माछा
माछा चाहिँ छैन, माछा चाहिँ छैन, हात चाहिँ पुरै माछै माछा जस्तो कराउँदैछ।
आइपुग्यो। अब हाम्रो भोक त लाग्यो होइन, अब भोक लागेपछि खानै पऱ्यो। डटपट मोमोको आइटमहरू छ यहाँ है, सबै साइडमा स्टारबक्स।
जाडोमा आइसक्रिम मिठो हुन्छ। यो त हामीलाई गिफ्ट गर्नुभएको छ। के हो ठाउँ?
खाजा खानु आएको होइन,
आइसक्रिम पनि दिनुभयो काक्सको अनुहार।
दिएको।
त्यस्तो होइन।
अनि त्यस्तो होइन, यसो हल्का रेस्पेक्ट गरेर दिनुभएको त्यही हो।
हामीले पनि नाइ भन्न नसकेर मात्रै खाइदिएको हामीले।
तर नाइ भन्नु नसकेर खाएको, तर मिठो रहेछ है। नेपालीकै हो नि त यो होइन?
आफ्नै फ्लेभर बनाएर बेच्दै हुन्छ युएसमा।
ए जेम्सले सही हो, सही हो। लाग्दिउँ है। Yeah, bro. No, nothing.
That's crazy. But you went to Stoneham Pond, right?
Yeah, right. It was like everything was freezing over there.
How cold was it? It was cold, right?
Yeah, it was cold. It was like ice in the pond. Yeah, that is what happened.
Yeah.
So we got nothing. We just enjoyed.
Yeah, exactly. Just enjoy it.
ल, thanks man. ल मेरो दाई, ल माडा दाई, हाम्रो विक्रम दाई, thank you so much आज दिनभरिको लागि टाइम दिनुभएकोमा।
Thank you, thank you. के छैन, फेरि भेटौँला।
फेरि भेटौँला। अब भोलि भेटिन्छ कि जस्तो लाग्दैछ, बिहान जाने बेलामा एयरपोर्टमा भेटिन्छ हामी।
भेटिन्छ, भेटिन्छ, स्योर।
ए ल ल दाइ, मजाले जानुस्, फेरि भेटौँला।
एउटा सेल्फी
एउटा सेल्फी हान्नु पऱ्यो नि। ल ल ल दाइ, गएँ ल।
ल, भोलि भेट्छ।
ओके दाइ, ल गुड नाइट दाइ, thank you so much दाइ।
ल, स्योर।
हजुर। अलराइट गाइज, अहिले चाहिँ हामी रुम आइसकेको होइन। अनि तपाईँलाई म एउटा चिज देखाउनु पऱ्यो भनेको, मैले चाहिँ थुक्पा अर्डर गरेको थिएँ, हाम्रो थुक्पा आएको छ। थुक्पा चाहिँ कहाँबाट ल्याएको भने यही अघि हामीले खाना खाएको ठाउँ आइला भन्ने ठाउँबाटै थुक्पा पनि मगाउँछ। अनि थुक्पाकै म छक्क परेँ क्या, यो मोटोवाला धरानको थुक्पावाला टाइप्सको नुडल्स देखेर। मिठो चाहिँ मिठो रहेछ है, अर्कै टाइप्सको। त्यो धरानको थुक्पावाला त्योवाला टेस्ट चाहिँ आएको छैन, तर यो थुक्पा चाहिँ अर्को तरिकाले नै मिठो छ, मिठो चाहिँ मिठो छ है। Alright, it's time to leave Boston है। अब चाहिँ हामी एयरपोर्ट जान आँटेको, ओहायो उड्न आँटेको, त्यही हो। हाम्रो सामानहरू प्याक हुँदैछ। बाई the way दाइ, तपाईँले हिजो पठाउनु भएको थुक्पा मिठो थियो है।
Hello, thank you brother. धरानीबाट आएपछि त खतरै हाल्ला नि, झन् केरो हाल्नु पर्ने थियो, केरो थिएन फेरि।
हजुर, एक हो त्यहाँ अलिकति त्यहाँ गर्नुपर्ने कुरा थुप्रै थियो, तर फार बेटर थियो, फार बेटर थियो।
अब तिमीले रेसिपी दिन्छ नि अब होइन?
म तपाईँलाई सेक्रेट क्यामेरा पछाडि दिन्छु ल।
सही हो।
बाहिर विदेशतिर यस्तो वेदरमा पनि प्लेन उड्छ यार। हाम्रो नेपालमा चाहिँ अलिकति कुहिरो लाग्यो कि सान्डा